दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। जय मसीह। आज हाम्रो साथमा फेरि पनि हुनुहुन्छ एकजना विशेष अतिथि, जसलाई तपाईँहरूले निरन्तर विभिन्न ठुला ठुला कार्यक्रमहरूमा देख्दै आउनुभएको छ र क्रिस्चियन कार्यक्रमहरूमा, साथसाथै गैर इसाई कार्यक्रमहरूमा, साथसाथै के इभेन्टहरूमा नि उहाँलाई तपाईँले देख्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालका सल्लाहकार रेभ इसुजङ कार्कीज्यू र क्रिस्चियन जगतमा पनि उहाँले धेरै लामो समयदेखि सेवकाईमा खटेर धेरै योगदान पुर्याइसक्नु भइसकेको छ। र आज फेरि हामी केही विशेष टपिकहरूमा अथवा जे घटनाहरू घटिरहेको छ इसाई जगतमा र साथसाथै गैर इसाई जगतमा जुन अहिले ठुला ठुला केही घटनाहरू घटेको छ त्यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ र देशलाई अब कसरी अगाडि बढाउने र क्रिस्चियन जगतलाई पनि कसरी अगाडि बढाउने भन्ने विषयमा हामी थोर बहुत छलफल गर्नेछौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
नमस्कार, जय मसीह।
आराम हुनुहुन्छ?
राम्रो छ।
अचेल के हुँदैछ? अब जेनजीको मुभमेन्टले पनि त्यत्तिकै प्रभाव पारिरहेको छ हजुरहरूलाई, अब हामीलाई पनि त्यत्तिकै प्रभाव पारिसकेको छ र साथसाथै अहिले अन्तर्धार्मिक राष्ट्रिय गोलमेच सम्मेलन भनेर इसाई जगतका केही अग्रजहरू पनि तातिरहेका छन् यही समयमा, होइन? यी दुईवटा विषयमा लिएर हामी छलफल गरौँ। तपाईँ अन्तर्धार्मिक समूहको एउटा ठुलो सल्लाहकार पनि हुनुहुन्छ, धेरै सङ्घ संस्थाको तपाईँ सल्लाहकार हुनुहुन्छ र तपाईँलाई धेरै धर्मगुरुहरूले रुचाउँछन्, उनीहरूको मिटिङमा आएको, त्यसपछि तपाईँले फिडब्याक दिएको, तपाईँको इनपुटहरू दिएको उनीहरू चाहन्छन्। अहिले आएर फेरि केही व्यक्तित्वहरूले अन्तर्धार्मिक राष्ट्रिय गोलमेच भनेर चाहिँ उहाँहरूले चाहिँ वातावरण तयार पार्दै हुनुहुन्छ, यो कतिको आवश्यक छ हामीलाई?
अब सबभन्दा पहिला त अहिले यो जेनजीको आन्दोलनको क्रममा जे जति जनधनको क्षति भयो त्यो अपूरणीय छ र जतिजना जेनजीको आन्दोलनको क्रममा शहादत हुनुभयो ती बालबालिका र युवाहरूप्रति म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र दोस्रो कुरा चाहिँ नि धेरै यो जेनजीको आन्दोलनको क्रममा धेरै घाइते हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। साथसाथै शोकाकुल परिवार आफन्तजनहरूप्रति समवेदना पनि दिन चाहन्छु सबभन्दा पहिला। र अब जेनजीको आन्दोलन अहिले जुन अब धेरै एउटा बहसको विषय भएको छ, घर घरमा सबै व्यक्तिहरूको मुख मुखमा यो कुराहरू आएको छ। यो एकाएक आएको होइन, यसको पछाडि एउटा पृष्ठभूमि छ। त्यो कुरालाई एउटा समयमा सम्बोधन हुन नसक्दाखेरि यो विषय चाहिँ नि प्रखर रूपले अगाडि आएको हामी देख्दछौँ। जेनजीको सम्बन्धमा अलिकति हामी छलफल अझै अगाडि केन्द्रित हुन सक्छौँ। अब
तपाईँले चाहिँ के समस्या थियो, के कारणहरू थियो भन्नुभयो, के हुनसक्छ त्यो कारण चाहिँ के हुनसक्छ जस कारणले गर्दाखेरि जेनजी अथवा जुन व्यक्तित्वहरू बाहिर आए, एकदम आक्रोशित भएर आए, नेपालकै धन जनको ठुलो क्षति भयो, होइन?
अब यसमा के छ भने पहिलादेखि नै सुशासनको विषयमा प्रश्नहरू उठिरहेकै हो र अब भ्रष्टाचार धेरै भयो र जो चाहिँ अब उच्च ओहदामा पुगेका व्यक्तिहरूको छोराछोरीहरूको विलासिताको जीवनहरू हुन गयो आदि इत्यादि भन्ने कुराहरूको टिका टिप्पणीहरू बेला बेला हुने गर्थ्यो र त्यसमा पनि विशेष गरी सामाजिक सञ्जालमा ती अभिव्यक्तिहरू आउने गरेको हामी देख्दछौँ, विरोधका कुराहरू आउने गरेको हामी देख्दछौँ। अब त्यो धेरै पटक धेरै पहिलादेखि भइरहेको छ, राजनीतिक रूपले पनि भयो र अब धेरै ठाउँहरूमा एउटा सुशासनको प्रत्याभूति हुन सकेन भन्ने खालका कुराहरू चर्चामा आइरहेकै विषयहरू हुन्। र यही क्रममा चाहिँ के भयो भने यही क्रममा एकाएक चाहिँ नि जब सामाजिक सञ्जाल बन्द गरियो, सामाजिक सञ्जाल बन्द गरिसकेपछि उनीहरूले चाहिँ नि त्यो विरोधको अभिव्यक्ति कहाँ दिने त भन्दा सडकमा नै गएर विरोध जनाउनुपर्छ भन्ने क्रममा उनीहरू आए। अब त्यसमा जवान बालबालिकाहरू लगायत आएको हामी देख्छौँ, पहिलो दिन त्यसरी नै आएको हुन् र उनीहरूले एउटा भ्रष्टाचारको विरुद्धमा उनीहरूले चाहिँ नि आवाज उठाउने क्रममा उनीहरू आएको हामी देख्छौँ। पहिलो कुरा त त्यही हो। अब त्यसमा चाहिँ के भयो भन्दाखेरि अब सरकारको तर्फबाट अलिकति बढ्ता चाहिँ नि बल प्रयोग गरेको कुराहरू हामी देख्छौँ।
जबकि त्यो गर्न आवश्यक थिएन हैन। अब उहाँहरूले चाहिँ नि जुन जसरी चाहिँ नि बल प्रयोग गर्नुभयो त्यो चाहिँ ज्यादती भयो, बालबच्चाहरूको चाहिँ नि हत्या हुने कामहरू भयो भनेर आम अभिभावकहरूको भावनामा पनि चाहिँ अलिकति चोट पुग्ने कुरा भयो र एकाएक चाहिँ स्वस्फूर्त रूपले धेरै चाहिँ नि आम जनताहरू चाहिँ सडकमा आइदिएको अवस्था हो। र अब यसलाई एकतिर सरकारले दबाउन कोसिस गर्यो, अर्कोतिर चाहिँ नि सबै नेपालीहरूले चाहिँ नि अब यो बालबच्चालाई यसरी यस्तो गर्ने, अन्याय गर्ने भन्ने किसिमले चाहिँ नि आफ्ना कमी कमजोरी सुधार्नु कता हो कता भन्ने किसिमले चाहिँ एकाएक चाहिँ नि उहाँहरूको चाहिँ सडकमा आइसकेपछि त्यसले एउटा बृहत रूप लियो, आन्दोलनको एउटा मोड चाहिँ नि अलिकति अलि भयावह किसिमले चाहिँ अगाडि आयो। त्यही बिचमा चाहिँ के भने विभिन्न स्वार्थ समूहहरू पनि त्यसमा चाहिँ नि अब चाहे दलीय होला, गैरदलीय होला, के के होला, अब ती चाहिँ नि त्यहाँनिर जोडिसकेपछि त्यसले धेरै ठुलो चाहिँ एउटा वितण्डा मचाएको हामी देख्छौँ, जसको कारणले गर्दा धेरै जनधनको क्षति भयो र जुन क्षति भएको छ कतिपय क्षतिहरू त एकदमै चाहिँ नि नहुन पर्ने हैन। अब राष्ट्रका धेरै चाहिँ नि अभिलेखहरू पनि चाहिँ नि नाश भएको कुराहरू छन्। अब ती कुराहरू डकुमेन्टहरू पाउन अलिकति गाह्रै छ र कतिवटा अब भवनहरू नै पनि जुन किसिमको क्षति भयो त्यो नहुनु पर्ने भन्ने खालको कुराहरू आइरहेको छ। यस्तो अवस्था हो। अब जेनजीले माग गरेका धेरै विषयहरू छन् हैन। अब अहिले चाहिँ नि यो चाहिँ नि प्रतिशोधको अथवा निषेधको कुरा, आरोप प्रत्यारोपको कुरा भन्दा पनि जेनजीले चाहिँ नि जुन सवाल उठाएको छन् त्यो उठाएको सवालहरूलाई राज्यले कसरी चाहिँ नि समेट्ने हो। अब अहिले त नयाँ सरकार आइसकेको अवस्था छ, नयाँ सरकारले यसलाई चाहिँ नि सम्बोधन गर्न जरुरी छ। हुन त भर्खरै अब आयोग बनाउने न्यायिक जाँचबुझ आयोगको कुराहरू पनि आइसकेका छ, सायद त्यसले अब त्यो कुरालाई अगाडि ल्याउनै छ, छानबिन होला नै, त्यो पनि एउटा छ। तर त्यसको साथसाथै अर्को कुरा चाहिँ के हो भने अब मुलुकको निकास चाहिँ कसरी हुन्छ भन्ने विषय अर्को फेरि एउटा महत्त्वपूर्ण विषय छ। अब यो चाहिँ अहिलेको चाहिँ नि मौजुदा जुन चाहिँ नि हामीहरूको संविधान छ त्यो संविधान सम्मत रूपले चाहिँ नि निकास हुनलाई कसरी सक्छ भन्ने खालको कुरा हो। मूल विषय चाहिँ यहाँ डेमोक्रेसीको हो हैन, यो चाहिँ लोकतन्त्रको कुरा हो। यो खतरामा पर्नुहुन्न भन्ने कुरामा जेनजी पनि संवेदनशील छन् जस्तो मलाई लाग्छ र राजनीतिक दलहरू पनि त्यसप्रति सचेत छन्। फेरि पनि राजनीतिक दलहरू दलीय व्यवस्थामा अथवा यो लोकतन्त्रमा दलहरूले कमी कमजोरी गरेको भए तापनि कमी कमजोरी सुधार्ने फेरि दलहरूकै जिम्मेवारीभित्र पर्छ। त्यस कारणले भोलि त चुनाव हुने भयो, निर्वाचन हुने, अहिले त अहिलेको सरकारलाई दिएको म्यान्डेट त 6 महिनाभित्र चाहिँ चुनाव गराउने कुरै हो। अब त्यो चुनाव गराउँदाखेरि तिनै दलहरू चाहिन्छन् अथवा एक दुईवटा दलहरू थपिएलान् पनि। दलीय अथवा गैरदलीय जो पनि चुनावमा निर्वाचनमा आए पनि केही अनुहारहरूमा हेरफेर पनि होला। तर त्यस्तो अवस्थामा हामीले के विचार गर्नुपर्छ भने दलहरूलाई उपेक्षा गर्न सकिने अवस्था छैन। भनेपछि अब यही दलमा दलहरू जसरी आउँछन्, अब यो सहकार्य अब फेरि छलफलको विषय, संवादको विषय अगाडि बढाउन जरुरी छ र राजनैतिक सन्तुलन हुन जरुरी छ। राजनैतिक सन्तुलन भएन भने मुलुकमा फेरि निकास हुन्छ जस्तो अलिकति फेरि पनि अप्ठ्यारो अवस्था आउन सक्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि नेपालको भू राजनैतिक अवस्थालाई पनि विचार गर्नुपर्छ, शक्ति सन्तुलनको कुरालाई पनि अलिकति दृष्टिगत गरेर हेर्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले चाहिँ नि बाह्य चलखेल नहोस् भन्नको निम्ति अथवा राष्ट्रिय स्तरमै चाहिँ नि अब आन्तरिक रूपले नै यो कुरालाई एउटा निकास दिने, शान्ति मिलाप र एउटा दिगो निकासको निम्ति चाहिँ नि सबै नागरिक समाज भन्नुहोस्, दलहरू भन्नुहोस् र अहिलेको सरकार सबै पक्षबाट चाहिँ नि एउटा समझदारिताका साथ, राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने अवस्था छ।
हजुर, जस्तो तपाईँले आफ्नो अलिकति अनुभव बताइदिनु न, यो सामाजिक सञ्जाल बन्द गर्दा गर्दाखेरि तपाईँ पनि अब एउटा सिनियर सिटिजनकै रूपमा हामी हेरिरहेका छौँ तपाईँलाई पनि, केही न केही असर त गर्यो होला नि हजुरहरू, किनभने तपाईँ सल्लाहकार जस्तो व्यक्ति देश विदेशको धेरैजना व्यक्तिहरूसँग तपाईँ कन्ट्याक्ट पनि रहिरहनुपर्छ होइन। सामाजिक सञ्जाल बन्दै गर्दाखेरि तपाईँका उमेरका समूहहरूलाई कतिको असर गर्यो, हजुरको अनुभव चाहिँ के छ यसमा?
होइन, यो त अब सबैलाई असर गरेको कुरा हो होइन। जस्तो अब चलाइरहेको हिजोसम्म अब त्यसैबाट कम्युनिकेसन हुन्थ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यसपछि कति निःशुल्क पनि हुन्थ्यो होइन। त्यसमा सजिलो माध्यम थियो त्यो सामाजिक सञ्जाल एउटा त्यो हो। र त्यस कारणले अब कतिले त त्यसैमा एउटा चाहिँ नि व्यावसायिक पनि बनाइरहेको अवस्था पनि थियो होइन। सामाजिक सञ्जाल चाहिँ नि अब विशेष गरी नयाँ पिँढीहरूलाई, त्यति हामीले युवा पिँढीहरूलाई हेऱ्यौँ भने त उहाँहरूको निम्ति इसेन्सियल जस्तै भइसकेको छ। अब त्यस्तो अवस्थामा सरकारले एकाएक बन्द गर्नुभन्दा पहिला हुन त सरकारले चाहिँ नि नियमन हुनुपर्छ, बाह्य चाहिँ नि यस्तो खालका यी कम्पनीहरू अथवा चाहिँ नि यस्तो खालको चाहिँ मिडियाहरूलाई पनि अलिकति एउटा सूचीकृत हुनुपर्छ भन्ने खालको कुरामा उनीहरूको बुझाइ र चाहिँ प्रयास त सकारात्मक रूपले नै हामी लिन सक्छौँ राष्ट्रहितको हिसाबले विचार गर्दाखेरि। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यो अलिकति पहिला त आम पब्लिकलाई कन्भिन्स गराउनु पर्थ्यो, सबै मानिसहरूलाई कन्भिन्स गराउनु पर्थ्यो एउटा। दोस्रो कुरा चाहिँ नि अरू तौर तरिकाबाट चाहिँ नि यसलाई चाहिँ प्रयास गर्नु पर्थ्यो। एकाएक चाहिँ नि हाम्रो विरोध भयो, धेरै हामीलाई चाहिँ नि विरोध गरे, हामीलाई धेरै पार्टीहरूमा चाहिँ नि अलिकति नकारात्मक कुराहरू बढी पार्टीहरूप्रति आयो भन्ने क्रममा चाहिँ उहाँहरूले बन्द गरिदिँदा झन् त्यो चाहिँ त्यसको चाहिँ अर्को खालको चाहिँ अर्थ बढी लाग्न गयो र एकाएक चाहिँ नि बन्द गरिदिएर होइन सरकारमा भएपछि हामीले जे भन्यो त्यही हुन्छ, जे गर्यो त्यही हुन्छ भन्ने खालको यो अहमता जुन छ त्यो अहमता, किनभने त्यसको विश्लेषण हुन जरुरी थियो। कति चाहिँ नि नेपालीहरूले त्यसप्रति चाहिँ नि एउटा प्रयोगमा ल्याइरहेछन् भन्ने कुराहरूलाई चाहिँ नि ख्यालै नगरिकन एकाएक चाहिँ नि यो एउटा के भन्छ तुजुक देखाउने, एउटा अहमता देखाउने कुराहरू जो भयो त्यो एकदमै गलत थियो, त्यस्तो नहुनुपर्ने थियो होइन। त्यसकारणले चाहिँ नि यो बन्द हुँदाखेरि आम नेपालीहरूलाई असर पर्ने स्वाभाविकै भयो। त्यो कारणले चाहिँ नि यसको विरोध पनि भयो। र अर्को कुरा के थियो भन्दाखेरि त्यो सोसियल मिडिया चाहिँ एउटा यस्तो माध्यम बनेको थियो जुन माध्यमबाट चाहिँ अरू थुप्रै खालका विषयहरू चाहिँ उजागर गर्ने कामहरू भइरहेको थियो। अब त्यो चाहिँ नि रोकिसकेपछि उनीहरूले चाहिँ अब विरोध कहाँ जनाउने त भन्दाखेरि सडकमा आउने स्वाभाविक हो। त्यसरी चाहिँ आए। आइसकेपछि पहिला पनि पटक पटक दमनहरू भइरहेकै हो। सरकारले के लियो भने दमन गर्न सकिन्छ, दमन गरेरै यो अगाडि बढ्न सकिन्छ भन्ने भयो। त्यो कुरोले गर्दा अलिकति अप्ठ्यारो अवस्था भएको हो जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले भनेको जस्तै अब सामाजिक सञ्जालले एउटा सेयरिङ प्लेटफर्म र मेसेजिङ प्लेटफर्म पनि छ। अर्को चाहिँ भिडियो जस्तो युट्युबको कुरा गरौँ होइन, विभिन्न विभिन्न प्लेटफर्म अनुसारको छ। विशेष गरी असर परेको चाहिँ तपाईँको उमेरको समूह होला सायद मेसेजिङ सामाजिक सञ्जाल होला, किनभने अघि तपाईँले वाट्सएपको कुरा गर्दै हुनुहुन्छ, मेसेन्जरको कुरा गर्दै हुनुहुन्छ। हामीले फ्रीमा चाहिँ एकदमै फास्ट कम्युनिकेसन गर्न सक्थ्यौँ नि होइन। त्यही कुरा नै अहिले सरकारले बन्द गरिदिएपछि त निकै गाह्रो भयो। भन्न खोजेको फ्रिडम अफ स्पिच भन्दा पनि अब एकअर्कालाई चाहिँ सन्देश प्रसारण गर्ने कुराहरूमा ठुलो बाधा आएको हामीले देख्यौँ र यसले चाहिँ अलिकति जेनजी भनेर त भन्छन्, तर वास्तवमा चाहिँ यसले सम्पूर्ण नेपाली जनतालाई चाहिँ दुःखित चाहिँ तुल्याएको थियो। अझ पनि के भन्ने गरिन्छ भन्दाखेरि सडकमा चाहिँ खालि जवानहरू मात्र उत्रेको र तपाईँहरूको उमेरको समूहको नउत्रेको कारणले गर्दाखेरि पहिलाका नेताहरूलाई अझै पनि त्यो बल छ अरे क्या, हेप्ने बल अझै पनि छ अरे भन्ने कुरा पनि सुनिएको छ। उदाहरणको लागि जेनजी सँगसँगै नेपालका भयभरका अग्रज दिग्गज व्यक्तिहरू, विद्वान व्यक्तिहरू पनि सडकमा उत्रिया भइदिए भए सायद सरकार अझै पनि डराउँथ्यो होला, पहिलाका नेताहरू अझै पनि डराउँथ्यो होला भन्ने ओपिनियन पनि आएको छ।
अब यो डराउने, डर देखाउने कुरा भन्दा पनि लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुनु नै पर्छ र हुन्छ नै। त्यसको एउटा माध्यम हो सामाजिक सञ्जाल पनि। त्यसकारण त्यसलाई अङ्कुश लगाउनुभन्दा पहिला अलिकति विचार गर्नुपर्ने थियो। त्यो एउटा चाहिँ नि विचार गर्न नसकेकै अवस्था हो होइन। त्यसले चाहिँ नि असर गर्यो र त्यसमा यो किन भयो भन्ने खालको कुराहरू त्यसमा चाहिँ विशेष गरी युवा पिँढी अगाडि आयो र यो हामीले देख्यौँ। अब त्यसपछि चाहिँ अब पाएको मान्छेहरू पनि, नागरिक समाजका मान्छेहरू पनि, उहाँहरूले पनि चाहिँ अब सहभागिता नजनाएको, समर्थन नजनाएको भन्न मिल्दैन, जनाएको।
अब पार्टीगत हिसाबले, दलको हिसाबले विचार गर्ने हो भने पनि दलमै पनि त कति असन्तुष्टिहरू थिए नि त। अब अन्तर्कलहहरू भएकै कुराहरू हामी देखिरहन्छौँ, त्यो पनि छताछुल्ल भएको अवस्था हो। अब नेतृत्व, विशेष गरी अब नेतृत्व तहमा चाहिँ नि जुन प्रकारको एउटा पक्कड थियो, जुन प्रकारले चाहिँ अगाडि बढिरहेको अवस्था थियो र यो चाहिँ के भने मिलेरै चाहिँ नि संसदीय व्यवस्था भएको कारणले मिलेरै चाहिँ नि एकपछि अर्को, अर्कोपछि अर्को गरेर चाहिँ अगाडि बढिरहेको अवस्था हो। तर त्यो कुरो चाहिँ कस्तो भन्दाखेरि विकास निर्माणका कुराहरूमा, आम नेपालीको भावना र आकाङ्क्षाको कुराहरूमा र राज्यले दिने सेवा एउटा डेलिभरी जुन छ, एउटा निरपेक्ष ढङ्गले सबै एउटा पक्षपातपूर्ण रहित ढङ्गले सेवा दिने कुराहरूमा कतै न कतै चाहिँ नि पर्याप्त मात्रामा गर्न नसकेकै कुरा हो। त्यसै कारणले नै असन्तुष्टि बढेको हामी देख्छौँ। तर त्यो असन्तुष्टि चाहिँ नि के थियो भन्दाखेरि पृथक पृथक रूपमा थियो। तर अहिलेको यो माहौलमा चाहिँ के भयो भने सबै जोडिएर आयो अनि यो सङ्गठित भएर आयो। त्यो प्रकारले चाहिँ नि आवाज चाहिँ सङ्गठित भएर आयो, तर उनीहरूको आफ्नै सङ्गठन त त्यस्तो केही पनि थिएन। अनि अब कुनै दलले पनि अग्रसरता देखाएको अवस्था थिएन। अनि यो मुभमेन्ट चाहिँ एक्कासी अगाडि जुन प्रकारले आयो, अब अहिले जेनजीको समूह पनि एउटै खालको समूह छैन, धेरैवटा समूहहरू छन्। यसरी चाहिँ अगाडि बढेको अवस्था हो, त्यो मैले देखिरहेको छु। र अब हामी धार्मिक समुदायको तर्फबाट चाहिँ हामीले चाहिँ भन्ने कुरा के हो भने जुन प्रकारको जनधनको क्षति भएको छ, हामीले त हालैमा एउटा प्रार्थना सभा पनि गऱ्यौँ। अन्तर्धार्मिक सञ्जालले चाहिँ एउटा प्रार्थना सभा हामीले गऱ्यौँ, मुलुकमा शान्ति मेलमिलाप चाहिँ नि अब कायम हुन सकोस्, अब एउटा निकास निस्किन सकोस् र फेरि पनि चाहिँ नि राजनीतिक सन्तुलन कायम हुन सकोस्, यी विषयलाई लिएर हामीले हालैमा चाहिँ नि अब अन्तर्धार्मिक सञ्जाल र आइकरएफ सामुदायिक रेडियो कार्यक्रमहरूसहित मिलेर हामीले एउटा प्रार्थना सभा गऱ्यौँ। र अब त्यसको साथसाथै फेरि पनि हामीले चाहिँ जस्तो अब धार्मिक समुदायले को तर्फबाट पनि अहिलेको यस्तो खालको विषम परिस्थितिहरूमा कहाँनिर चाहिँ हामीले सहयोग पुर्याउन सक्छौँ, होइन, सकारात्मक रूपले जे जस्तो सकिन्छ हामीले सक्ने किसिमको कमसेकम चाहिँ नि अब क्रिस्चियन समुदायले भन्नुहोस्, अरू हिन्दू, बुद्धिस्ट सबै समुदायहरूले यति बेला चाहिँ हामीले चाहिँ नि काहीँ न काहीँ हातेमालो गरेर सहायता पुर्याउन सक्यौँ, होइन, अब साथ सहयोग दिन सक्यौँ भने त्यो ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ। हामीले अलिकति सकारात्मक रूपले पनि सोच्नुपर्छ। अब यसो भन्दै गर्दा फेरि जेनजीले उठाएका मागहरू चाहिँ सम्बन्धित निकायबाट समाधान हुनुपर्छ, सम्बोधन हुनुपर्छ, त्यो चाहिँ जरुरी छ। त्यो भएन भने फेरि पनि समस्याहरू उल्झिन सक्छ, भोलिको समस्याहरू झन् फेरि चाहिँ नि विकराल बन्न सक्छ। त्यतातर्फ चाहिँ नि नजाओस् भन्नको निम्ति त्यो उनीहरूले चाहिँ नि गरेका मागहरू, उनीहरूले दिएका बलिदानपूर्ण जुन किसिमको सङ्घर्ष उनीहरूले गरे, त्यो कुरो खेर जान दिनु पनि भएको छैन। साथसाथै फेरि चाहिँ नि डेमोक्रेसीको कुरालाई पनि हामीले चाहिँ नि यो त्यति एकाएक आएको कुरो होइन। डेमोक्रेसी धेरै लामो अनवरत प्रयासबाट चाहिँ हिजोका त्याग तपस्या धेरै प्रयासबाट यो अहिलेको संविधान बनेको छ, होइन, अहिलेको लोकतान्त्रिक गणतन्त्र बनेको छ। त्यसलाई चाहिँ नि जोगाउनु पर्ने कुराहरूमा पनि मलाई लाग्छ जेनजीको पक्षबाट पनि सकारात्मक नै हुनुहुन्छ। यसमा संवेदनशील र सचेत नागरिकको हिसाबले र नागरिक समाज र दलीय दलहरू भएका सबै दलहरूको पनि यसमा चाहिँ नि चनाखोपन छ भन्ने मलाई लाग्छ। कमी कमजोरीहरू भएका कुराहरूलाई सुधार्ने, सुधार गर्नुपर्ने सुधार गर्ने, इभन संविधानमै पनि सुधार गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने या संशोधन गर्नुपर्ने कुराहरूको मागहरू आइरहेकै अवस्था छ। त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू हुन त अब कस्तो छ भने अब संसदीय व्यवस्था नै भएको कारणले बहुमत दुई तिहाई नभइकन त संशोधन हुन सक्ने अवस्था पनि छैन। त्यो संशोधन गर्नको लागि पनि त्यो हिसाबले गर्नुपर्नेछ। अर्को चाहिँ अध्यादेशको मार्फतबाट पनि केही कुराहरू गर्नुपर्नेछ। भोलिको पनि चाहिँ नि भोलि चुनाव भयो भने होस् भन्ने हाम्रो चाहना हो, भएर एउटा निकास निस्कियोस् भन्ने कुरा हो। तर अब के हुन्छ अहिले नै भनिसक्ने अवस्था पनि छैन। समय तोकिएको छ, तर अब धेरै कामहरू गर्न बाँकी होला, होइन, प्रक्रियागत रूपले मिलाउनु पर्ने कुराहरू पनि थुप्रै होलान्, होइन, छोटो समय छ। र यो दलहरूमा फेरि दुई तिहाई आएन भने संशोधन हुन पनि गाह्रै छ।
होइन, दुई तिहाई आउनुपर्ने अवस्था छ, संविधान यही छ, अब यसै अनुसार नै गर्नुपर्ने अवस्थाहरू छन्। अब अरू कुराहरू आए
जस्तो यता सुन्नु, जस्तो तपाईँ अलिकति राजनीतिक तरिकाले पनि तपाईँ अलिक अगाडि हुनुहुन्छ, यो धेरै भयो हामीले दुई तिहाईको कुरा सुनेको, किनभने यो नेपाल चाहिँ यो कोअलिसन गभर्मेन्टले गर्दाखेरि धेरै बिग्रियो भन्ने कुरा पनि आइरहेको छ होइन। मिलो मतमा चाहिँ खाइरहेका छन् विभिन्न बजेटहरू। हामीले सुन्दै गर्दाखेरि पोखराको एयरपोर्टको लागि आएको बजेटबाट, त्यसपछि गिरिबन्धु, टेराम्याक्स है, त्यो शीतल निवास, सबै नेताहरू मिलेर नै खाइरहेका भन्ने कुराहरू आइरहेको छ होइन। के छ यो अलिकति परिवर्तन गर्न मिल्छ कि मिल्दैन यो सिस्टमलाई? अलिकति यो भनौँ न, अहिले अलिकति जनताले चाह्यो भने जसलाई पनि लिडर बनाउन सक्छ नि त होइन।
होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि अस्ति नै
माओवादीको सरकार आयो भन्छ, कहिले कहिले एमालेको सरकार आयो भन्छ, कहिले यता काङ्ग्रेस सरकार आयो भन्छ, अनि खालि आफ्ना चाहिँ कार्यकर्ताहरू भित्र छिराएका छन्। ब्युरोक्रेसीदेखि लिएर हरेक क्षेत्रमा उनीहरूले चाहिँ आफ्नो मन्त्रीमा पनि चाहिँ आफ्ना मानिसहरू छिराइरहेका छन्। कुलमान घिसिङमा त ठुलो अन्याय अत्याचारै भएको थियो एमालेको समयमा, एमालेको सरकार आउँदाखेरि होइन। केही त्यस्ता दिग्गज, केही त्यस्ता चाहिँ जो व्यक्तिले चाहिँ अलिक इमान्दार काम गरेको जस्तो देखिन्थ्यो, त्यही व्यक्तिहरूलाई नै एमाले धेरै एक्सन लिएको पनि हामीले देख्यौँ। अलिक दादागिरी नै चाहिने भन्दा अत्यधिक रूपमा भएको हामीले देख्यौँ होइन। यो सरकार ढाल्ने काम यहाँ बढी भयो, जनताले मेहनत गर्यो एउटा सरकार ल्यायो, फेरि त्यसलाई ढाल्ने काम भइरहेको छ, केही स्वार्थको कारणले गर्दा त्यो भइरहेको छ। अनि यो दुई तिहाईको नाउँमा धेरै चलखेल भइरहेको छ। र अहिले यो जेनजीबाट जे जति भयो वास्तवमा चाहिँ यो अन्त होस्, यो करप्सन अन्त होस् भन्ने हेतुले भइरहेको छ नि होइन।
अब यसमा यस्तो छ, कस्तो छ भने अब जुन प्रकारको चाहिँ नि अस्थिरता हैन सरकारमा चाहिँ नि देखिएको कुरा हो, त्यो सबैलाई खड्केकै कुरा हो। अब त्यो किन त्यसो भइरह्यो भन्दाखेरि चाहिँ हाम्रो व्यवस्था नै त्यस्तै प्रकारको चाहिँ नि छ हैन। र अब अहिले दललाई, त्यो दललाई मात्रै दोष दिने कुरा पनि छैन, व्यवस्थै त्यस्तो प्रकारको चाहिँ नि अवस्था त्यो हामी देखिरहेछौँ हैन। तर अब त्यही कारणले त अब वैकल्पिक रूपले सोच्नुपर्छ भन्ने कुराहरू आयो। जस्तो लोकतान्त्रिक गणतन्त्र भनियो संविधानमा, तर व्यवस्था संसदीय व्यवस्था रह्यो हैन, संसदमा चाहिँ जोडघटाउको कुराहरू आइहाल्यो। यतातिर चाहिँ नि यदि हामीले प्रत्यक्ष कार्यकारिणी छान्ने हैन, डाइरेक्ट इलेक्सनको कुराहरू अथवा रिकलहरूको व्यवस्थाहरू आदि गर्न सक्यो भने यो चाहिँ समाधान हुनसक्छ भन्ने अहिले आवाज उठिरहेको कुरा पनि त्यही हो। तर त्यो गर्नको निम्ति पनि त अब अहिले तत्कालै कसरी गर्न सकिन्छ त? संविधान संशोधनै हुनुपर्ने होला अथवा अध्यादेश मार्फत गर्नुपर्ने होला, अथवा अस्ति चाहिँ नि जुन चाहिँ नि सरकार बन्नुभन्दा अगाडि नै दुई चारवटा कुराहरू हुन सकेको भए एउटा कुरा हुन्थ्यो। त्यो हुनको निम्ति त फेरि संविधानलाई चाहिँ नि आधार बनाउनु पर्यो। संविधानलाई चलाउने साथ त लोकतन्त्र खतरामा हुने भयो र संविधानलाई चाहिँ नि यथावत राखेर गर्दाखेरि चाहिँ ती कुराहरूलाई फेरि प्रक्रियागत रूपले जानलाई चाहिँ नि अलिकति असहज भएको हुनसक्छ। त्यसकारणले अब यो त धेरै विज्ञहरू, अहिले अधिवक्ताहरू अनि कानुनी विद्वानहरूले धेरै कुराहरू अहिले चर्चा परिचर्चा गरिरहनु भएको छ। यो विषय त्यतातिर अब मलाई त्यति धेरै ज्ञान छैन, ज्ञान नभएको विषयमा आफूले धेरै बोल्नु पनि उपयुक्त हुँदैन। तर राजनीतिक रूपले चाहिँ यसरी हेर्दाखेरि यसको स्थायी निकास चाहिँ कसरी हुनसक्छ भन्दा प्रत्यक्ष कार्यकारिणी एउटा चाहिँ नि जनताले नै छान्ने भयो भने संसदमा जोड घटाउको कुराहरू कम हुन जान्छ भन्ने एउटा कुरा हो। त्यस कारण एउटा कुरा चाहिँ त्यो भयो। तर धेरै अब यो एउटा मात्रै विषय त्यसरी आउँदैन यहाँ, निकै अब यो चाहिँ के भने संविधान चाहिँ फेरि पनि संशोधन हुने क्रममा छ। संशोधन हुँदाखेरि धेरै कुराहरू विषयहरू चाहिँ अब समेट्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यो संविधानमा नै सुधार हुनुपर्छ भन्ने लाग्छ।
हजुर, के राजनीतिक पात्रहरूले गर्दाखेरि नै यो अहिले विषम परिस्थिति आएको छ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो अब धर्मगुरुहरूले पनि केही भूमिका खेल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब अहिले पशुपति आफ्नो ढुकुटी खाली गर्न तयार छैन नेपाली जनताको लागि। बौद्ध बुद्धिस्ट विहारहरू त्यत्तिकै बसिरहेका छन्, मुस्लिमका पनि त्यत्तिकै बसिरहेका छन्, इसाई जगतबाट पनि त्यति साह्रो एकदमै अत्याधिक रूपमा पहल भएको पनि हामीले देखेनौँ। केही थोर धेर थोर प्रयास त भइरहेको होला। अब यो धर्मगुरुहरूले अथवा जुन धार्मिक सङ्घ संस्थाहरू छन् अथवा जुन संरचनाहरू छन् जसलाई जनताले धेरै पालिरहेको छ, उनीहरूले चाहिँ सकेसम्म नेसनल हेरिटेज, इन्टरनेसनल हेरिटेज समेत पनि बनाइसकेका छ। पशुपति क्षेत्र हेर्ने भने हनुमान ढोका लगायतका, दरबार स्क्वायर लगायतका केही त्यस्ता क्षेत्रहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा एकदमै प्रचलनमा आएका छन्। तर पनि अहिलेको समयमा तपाईँले भनेको जस्तो धर्मगुरुहरूबाट त्यति साह्रो भूमिका खेलेको देखिएन।
यस्तो छ, अब यो धार्मिक समुदाय, हाम्रो मुलुक बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो हैन। यहाँ हामीहरू सबै मिलेर बसेका छौँ। एकअर्कामा घृणा द्वेष फैलाउन आवश्यक छैन। हाम्रो सद्भाव र एउटा सहअस्तित्वको हामीले चाहिँ नि त्यो अनुभव गरिरहेको अवस्था हो। त्यसकारणले चाहिँ अब हामी चाहिँ नि जस्तो अन्तर्धार्मिकमै हामी छौँ, त्यो एउटा प्लेटफर्ममा चाहिँ हामी छौँ, त्यहाँ चाहिँ हामीहरूको अन्तर्धार्मिक एउटा भावना त्यहाँनिर छ। त्यसकारणले चाहिँ नि हामी एकअर्कालाई चाहिँ नि त्यो द्वेष फैलाउने कुरा अथवा घृणा गर्ने कुराहरू होइन, एकअर्कालाई हामीले एउटा सम्मान दिने कुराहरू हाम्रो समाज त्यसरी नै मिलेर बसेको छ होइन। त्यसकारणले यसलाई हामीले कायम राख्नै पर्छ, एउटा कुरा भयो। कसले के गर्यो कसले के गरेन भनेर यसलाई अर्को विषय म तपाईँलाई भन्छु, त्यो के हो भने धार्मिक विषयहरूलाई धेरै राजनीतिक मुद्दाको रूपमा चाहिँ नि अगाडि ल्याउने कि नल्याउने भन्ने कुरा हो। जहाँ जहाँ चाहिँ नि धार्मिक विषयलाई राजनीतिक रूपमा अगाडि ल्याइयो भने त्यहाँ चाहिँ फेरि के भने पक्ष विपक्ष भएर जान्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो जस्तो समाजमा कतै न कतै चाहिँ नि झन् अशान्ति हुन सक्छ। त्यसकारण हामी बडो संवेदनशील हुन जरुरी छ र जिम्मेवार हुन पनि जरुरी छ भन्ने मलाई लाग्छ। धर्म जस्तो विषयहरू, धार्मिक समुदायको आफ्नो आस्थाहरू छन्, मान्यताहरू छन्, उहाँहरूको मर्म भावनालाई चाहिँ हामीले कदर गर्नुपर्छ, एउटा कुरा भयो। अब जहाँसम्म चाहिँ नि हामी सबै मिलेर एउटा धार्मिक समुदायहरूमा भएको ऊर्जा जे छ, हामीहरूमा भएको चाहिँ नि सामर्थ्य जे छ, यसले एउटा समाज रूपान्तरणको क्रममा भन्नुहोस् अथवा चाहिँ नि विकास निर्माणका कुराहरूमा भन्नुहोस्, काहीँ न काहीँ जोडिएर हामीले चाहिँ नि एउटा सहायता पुर्याउन सक्ने अथवा क्रियाशील हुन सक्ने भयो भने त्यो चाहिँ सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणको लागि निरन नेपालकै अहिले कुरा हामीले गऱ्यौँ भने, म निरनमा भएको कारणले मैले भन्न सक्छु, त्यो चाहिँ के भने सामाजिक रूपान्तरणको निम्ति निरन नेपालले धेरै काम गरिरहेछ। उदाहरणको लागि जस्तो परम्परागत हानिकारक अभ्यासहरू होइन, जस्तो चाहिँ नि तपाईँको यो दहेजको कुराहरूमा भन्नुहोस् अथवा चाहिँ नि बालविवाह रोक्ने कुराहरूमा भन्नुहोस्, यस्ता धेरैवटा विषयहरूमा चाहिँ काम गरिरहेको छ। अरू कतिवटा दातृ निकायहरूसँग सहकार्य गरेर पनि गरिरहेछ, स्थानीय तहका सरकारहरूसँग पनि चाहिँ मिलेर यो कामहरू गरिरहेछ, केही न केही प्रयासहरू गरिरहेछ। यो खालको कुराहरू पनि हामीले गर्न सक्छौँ। धार्मिक गुरुहरूले त्यसमा भूमिका निर्वाह गर्न सक्ने र प्रभावकारी हुन सक्ने, किनभने धर्मगुरुहरू चाहिँ जन्मदेखि मृत्युसम्म संस्कारजन्य कुराहरूमा जोडिएको हुन्छन् र समाजमा आदरणीय पनि हुन्छन् र उहाँहरूले चाहिँ नि एउटा नमुनाको जीवन जिएर होइन, उहाँहरूले चाहिँ नि उपदेशकै हिसाबले पनि भनौँ शिक्षा दिने कुरा, अब नैतिक शिक्षाहरू दिने कुराहरूमा उहाँहरूले धेरै भूमिका खेल्न सक्नुहुन्छ र त्यो कुराहरू गरिरहेको हामी देख्छौँ, एउटा कुरा। अब दोस्रो, अब अहिले चाहिँ नि विभिन्न किसिमको एकाएक चाहिँ नि अब हुन्छ नि काम देखाउनलाई हामी पनि अन्तर्धार्मिक भन्ने, हामी पनि यो भन्ने, हामी पनि त्यो भन्ने, अन्तर्धर्मको मर्म नै नबुझिकन चाहिँ नि त्यत्तिकै चाहिँ नि त्यो एउटा राजनीतिक इस्युको रूपमा चाहिँ नि अब टिका टिप्पणी होइन गर्ने यो खालको कुराहरूमा चाहिँ अलिकति मलाई चाहिँ त्यतातिर त्यति धेरै चासो छैन। त्यो कसैलाई चाहिँ नि कुनै लहरबाजीमा अब उहाँहरूले गर्नुभयो कि अथवा सुझबुझ साथ गर्नुभयो, त्यो उहाँहरूले जान्ने कुरा भयो। तर मलाई के लाग्छ भने आफ्नो एउटा समुदायको कुराहरू गर्दै गर्दा अरूलाई गाली गर्दै गर्दा तितोपनाहरू ल्याउने, कटुता ल्याउने कामहरू गरिदिन चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। अत्यन्तै संवेदनशील हुन जरुरी छ। र अब राज्यसँग चाहिँ नि अधिकार लिने सम्बन्धको एउटा उचित टाइममा, उचित समयमा हामीले आफ्ना चाहिँ नि हकहितको विषयमा हामीले होइन अब हामीले चाहिँ नि सम्बन्धित निकायमा पहल गर्न चाहिँ नि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। त्यो गर्नु ठिक छ।
हजुर, एकदमै। अब यो सङ्कटको समयमा फेरि अलिकति धर्मगुरुहरूले त भूमिका त खेल्नै पर्छ हेर्नुहोस् होइन, किनभने त्यत्रो चाहिँ चढाएका हुन्छन् नि त, धर्मगुरुहरूलाई के होस् भनेर चढाएका हुन्छन्। अब अहिले जुन अहिले व्यक्तिहरू अहिले नेतागिरी गरेर हिँडेका छन्, उनीहरूलाई नि एक समयमा जनताले दिएकै भएर उनीहरू माथि हुनुहुन्छ। अहिले जुन व्यक्तिहरू छन्, विशेष गरी ब्राह्मण क्षेत्रीहरूलाई देखिएको छ भनेर धेरै विभिन्न जातिहरूले गुनासो पनि गरिरहेका छन् होइन। सुनिन्छ कि अबको समयमा चाहिँ ब्राह्मण जातिहरूले 20 वर्षको अवधिमा उहाँले केही सुधार गर्न सक्नु भएन आफ्नो नियतमा भने अब यो टप लेभलमा बस्ने जुन क्षमता उहाँले हासिल गर्नुभएको छ, एउटा मिडल लेभलदेखि उहाँहरू रेज हुँदै अहिले चाहिँ इलिट हुँदै अहिले चाहिँ उहाँ टप लेभलमा राजनीति गर्दै गर्दाखेरि यो धरातल सधैँभरि नरहन सक्छ भन्ने प्रकारको आइरहेको छ। यदि राणालाई हेर्ने भने, शाहलाई हेर्ने भने, पहिलाका मल्ल र लिच्छवीलाई हेर्ने हो भने होइन, अहिले ब्राह्मणहरू एकदमै निर्धक्क हामी नै सधैँको लागि हुन्छ भनेर नेतागिरी गरेर देशको धुरी होइन तपाईँको चाहिँ जे जम्मा भएको छ त्यसलाई चाहिँ बाँडचुँड गरेर खाने काम भइरहेको छ। र सामाजिक सञ्जालले जुन चाहिँ नेपो किड्सहरूलाई चाहिँ एक्सपोज गर्ने काम भएको थियो त्यसलाई रोक्नको लागि नेताले धेरै प्रयास गर्न प्रयास भएको थियो, तर त्यो प्रयास अन्ततोगत असफल भयो होइन। त्यसलाई चाहिँ सम्पूर्ण नेपाली जनताले चाहिँ त्यसलाई धिक्कारेको छ त्यो कामलाई। नम्बर एक त नेपो किड्स, जो नेपो किड को हो भन्दाखेरि चाहिँ त्यही नेताहरूका छोराछोरी परे। साधारण जनताको छोराछोरी भइदिए भए केही पनि हुँदैन थियो, तर नेताकै छोराछोरी किन यसरी हिँडिरहेको भन्ने कुराहरू आयो। जनताले यता ट्याक्स तिरिरहेको छ, विभिन्न बजेटहरू अन्तर्राष्ट्रिय जगतबाट आइरहेको छ, तर त्यो सबै बजेट चाहिँ दुरुपयोग भयो भनेर चाहिँ आवाज उठाएको हो। र यो नेपो किड्स भन्दै गर्दाखेरि करप्सनको आवाज आएको हो। र नेपो किड्स सम्बन्धी जानकारी अथवा यो विभिन्न नफैलियोस् भनेर यसलाई मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको संज्ञा दिँदै एउटा नेताले जुन निर्णय गर्नुभयो, बन्द गर्नुभयो नि त, त्यसले चाहिँ पत्रकारमाथि र साथसाथै सम्पूर्ण जनताको सूचनाको हकलाई पनि उहाँले चाहिँ दबाइरहनु भएको कुरा थियो होइन। अब धर्मगुरुको कुरा गर्दै गर्दाखेरि अब तपाईँ पनि धर्मगुरु हुनुहुन्छ, तपाईँले धेरै भूमिका खेल्नुभयो विभिन्न अन्तर्धार्मिक सङ्घ संस्थाहरूलाई चाहिँ एकट्ठा गर्नको लागि तपाईँले पहिला पनि धेरै भूमिका खेल्नु भएको छ।
अब यहाँ
के छ त अघि तपाईँले पनि भनिहाल्नुभयो कि यो एक प्रकारको प्रोजेक्ट मात्र गरेर हिँड्ने एउटा लत लागेको छ भन्ने पनि कुराकानी तपाईँले गर्नुभयो। आफ्नै देशव्यापी रूपमै विभिन्न मन्दिरहरूबाट बजेट उठाउनुको साटो खालि अन्तर्राष्ट्रिय जगतबाट केही आउला कि भनेर आश गरेर बसिरहेका छन् नि त अन्तर्धार्मिक सङ्घ संस्थाहरू पनि, होइन र?
अब एउटा कुरा म यहाँ भनौँ, पहिला पहिलादेखि नै हामीले हेऱ्यौँ भने यहाँ बोलेर नेता बन्ने धेरै छन् होइन,
हजुर, अहिले पनि जेनजीमा पनि त्यही देखिया छ।
बोलेर नेता होइन, बनाएर नेता बन्नुपर्छ।
हजुर
केही कुरा गरेर, केही योगदान छोडेर होइन, समाजमा देशमा केही गरेर योगदान पुर्याएर चाहिँ नेता बन्यो भने चाहिँ त्यो धेरै उदाहरणीय हुन्छ होइन। गाली गजल गरेर अरूलाई चाहिँ नि आरोप प्रत्यारोप गरेर मात्रै नेता बन्नलाई अब अहिले समय अलिकति फरक भएर गयो, एउटा कुरा मैले यहाँनिर राखेँ। दोस्रो कुरा धार्मिक समुदायको कुरा चाहिँ के हो भन्दाखेरि धार्मिक समुदायले उनीहरू पनि एउटा सचेत नागरिकको हिसाबले मुलुकको राजनीतिप्रति चनाखो हुन र चासो राख्नु स्वाभाविकै हो। तर अब धार्मिक समुदायहरूले सायद ढुङ्गामुढा गरेर जान सक्ने अवस्था हुँदैन होला, तर एउटा चाहिँ नि शान्त प्रकारले उनीहरूले धेरै कुराहरू आफ्ना आवाजहरू उठाउन सक्छन् र सामाजिक विषयहरूलाई उनीहरूले अगाडि बढाउन सक्छन्। अब यहाँ जातिपातिको कुराहरू हामी नगरौँ अहिले, किन भन्दाखेरि
हजुर, धर्मकै आडमा त्यहाँसम्म पुगे भन्ने खोजेको।
एउटा होइन, अब यस्तो छ, अब
र जुन व्यक्तिहरू राजनीति गरिरहेको थिए एक समयमा धर्ममा लागेका थिए नि त, पछि उहाँ राजनीतिमा आउनुभयो, राजनीतिमा पनि त्यो मरेन, धर्मको जुन कुरा थियो उहाँमा मरेन भन्ने गुनासो आइरहेको छ नि त।
होइन, यस्तो छ। अब त्यो कस्तो छ भन्दाखेरि त्यही कारण धर्मनिरपेक्ष भयो नि त। धर्मनिरपेक्ष चाहिँ राज्यको एउटा धर्म हुँदैन, सबै व्यक्तिको एउटा आस्था धर्म हुन्छ। आफ्नो प्रकारले चाहिँ नि मान्ने, निर्बाध रूपले चाहिँ नि एउटा आस्थाको अभ्यास गर्ने स्वतन्त्रता हुनुपर्छ भन्ने कुरा नै हो नि। त्यस कारणले त्यो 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 एउटा अर्को पाटो भयो। त्यस कारणले चाहे हिन्दू भन्नुहोस्, चाहे क्रिस्चियन भन्नुहोस्, इस्लाम, बौद्ध, जे पनि हामी बहाई, बोन यहाँ किराँत लगायत जति पनि यहाँ छौँ हामी विभिन्न धर्म समुदायका व्यक्तिहरू छौँ, माइनर रिलिजनहरू पनि छन् होइन, विभिन्न चाहिँ नि एउटा कुल धर्महरू मान्ने खालका पनि छन्। यी सबैको आफ्नो आस्थाको अभ्यास गर्ने कुराहरूमा कुनै आपत्ति हुनुपर्छ जस्तो लाग्दैन, एउटा कुरा। र देशको समुन्नतिको निम्ति, शान्तिको निम्ति, मेलमिलापको निम्ति, अहिंसाको निम्ति काम गर्नको निम्ति धर्मगुरुहरूले, सबै धार्मिक समुदायहरूले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ होइन। अन्यत्र पनि हामी त्यो कुराहरू देख्छौँ। द्वन्द्व समाधानकै क्रममा पनि धेरै चाहिँ ठुलो ठुलो भूमिकाहरू चाहिँ धर्मगुरुहरूले खेलेको उदाहरणहरू छन्। त्यस कारणले नेपालमा पनि धर्मगुरुहरूले त्यसमा पहल गर्नु, अलिकति अग्रणी भूमिका खेल्नु चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ होइन, एउटा। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब भनौँ न, धर्म गुरुहरू राज्यले पनि अलिकति सकारात्मक रूपले हेर्नु पर्यो हैन। यो चाहिँ के भने बुर्जुवा साहित्य पढ्ने अथवा चाहिँ नि भनौँ न यो काम नलाग्ने धर्म, अब परम्परावादी यो ऊ भनेर चाहिँ नि त्यस्तो प्रकारले नहेरेर के भने यो पनि एउटा बौद्धिक समुदाय हो, यसलाई पनि कतै न कतै इन्क्लुसिभ गर्नुपर्छ भन्ने खालको कुरा राज्यले पनि लिनुपर्छ जस्तो मलाई लाग्छ हैन। र अब धार्मिक समुदायले पहुँच बनाउने जुन कुराहरू छ त्यो सबै धर्म समुदायले कसरी पहुँच पुऱ्याउ गर्छन्, पहुँच बनाउँछन् भन्ने कुरा हो। त्यसमा चाहिँ नि हाम्रो योग्यताका कुरा पनि छन्, हाम्रो मेहनत र सक्रियताका कुराहरू पनि आउँछन् हैन। फलानाले गर्दैन भन्ने कुरा मात्रै, आरक्षणको कुराहरू अथवा हामीलाई यो कोटा चाहियो अथवा हामीलाई आयोग चाहियो, हामीलाई यो चाहियो मात्रै भन्ने भन्दा पनि हामीले चाहिँ नि हामी आफैभित्र चाहिँ कसरी हामी तयारी छौँ, हामी कति अभ्यास गरिरहेछौँ। जस्तो उदाहरणको लागि क्रिस्चियन समुदायभित्रै हामीले भन्यौँ भने क्रिस्चियन समुदायभित्रको एकता महत्त्वपूर्ण छ पहिलो कुरा त हैन। एउटाले गर्न लाग्यो अर्कोले खुट्टा तान्ने, अर्कोले केही गर्न लाग्यो अर्को फेरि चाहिँ नि प्रतिद्वन्द्वी बनेर निस्किने। हाम्रो भित्रै चाहिँ नि एकता भएन भने हामीले अगाडि बढ्नलाई हामीलाई अलिकति असहज हुन्छ। त्यस कारणले हामीहरू बिचमै एकता हुनुपर्यो, प्रार्थना हुनुपर्यो, छलफल हुनुपर्यो। हामीलाई परेको मार्काहरू, हामीलाई परेको अप्ठ्यारोहरूको विषयमा हामीले चाहिँ नि एकदम सटिक रूपले यो यो कुराहरूमा हामीलाई कठिनाइ छ भने त्यो कुरा कसरी चाहिँ नि हामीले समाधान गर्न सक्छौँ भन्ने आवश्यक सम्बन्ध निकायहरूसँग पहल गर्न प्रयास गर्नुपर्यो। बाहिर बसेर मात्रै कुराहरू गर्नुभन्दा पनि त्यो कुराहरूको निम्ति हामीले पहल गर्नुपर्यो। राजनीतिक दलहरू मार्फत हुन्छ कि सरकारका कतिवटा निकायहरूमा गएर चाहिँ हामीले एप्रोच गर्नुपर्ने हो कि हैन, त्यो एउटा बहुत सुझबुझका साथ, तयारीका साथ, जिम्मेवारपूर्ण ढङ्गबाट हामीले गऱ्यौँ। हामी पनि यहीँको नागरिक हौँ नि, हामी पनि यहीँको नागरिक हौँ, हामीले चाहिँ हाम्रो आवाज उठाउन सक्ने अवस्थाहरू छ। एक दोस्रो कुरा चाहिँ नि अब अन्तर्धार्मिक प्लेटफर्महरू जुन छन्, अन्तर्धार्मिक प्लेटफर्ममा हामी सबभन्दा पहिलो कुरा त कुनै पनि धर्मको विषयमा भेदभाव नहोस्, विवाद नहोस्, समझदारिता कायम होस् हैन, सद्भाव कायम रहोस् भन्ने कुरामा हामी एकदमै सचेत हुन जरुरी छ, त्यो आवश्यक छ। अब एकजनाले चाहिँ एउटा प्रोजेक्ट बनाइदिएर ल अब आज यो गरिदिने भनेर चाहिँ नि भनिदिने, प्रभोग गरिदिने, ल है भनेर भनिदिने, अनि भोलि चाहिँ छैन फेरि। त्यस कारणले धर्मगुरुहरूले नै त्यसको मर्मलाई बुझ्न सक्छन्। धर्मगुरुहरू नै एक ठाउँमा बसेर संवाद गरेर त्यसको चाहिँ नि निष्कर्ष यसरी चाहिँ जाउँ भन्ने खालको भइदियो भने चाहिँ अझै सौहार्दपूर्ण र चाहिँ नि एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ हैन। तर अब धर्मको विषयमा राजनीतिक कुराहरू प्रवेश गर्न थाल्यो र अरू कतिवटा चाहिँ नि कुराहरू प्रवेश गर्न थाल्यो हैन भनेदेखि कतै न कतै फेरि धार्मिक समुदायहरू बिचमै चाहिँ नि अशान्ति अथवा गोलमाल अथवा कुनै न कुनै कटुताहरू हुने सम्भावना रहन्छ। त्योप्रति चाहिँ सचेत हुन जरुरी छ।
हजुर, अब के भयो भन्दाखेरि अब हामी कतातिर लागौँ भन्दाखेरि चाहिँ जस्तो अघि तपाईँले एउटा छोटो केही त्यस्तो हिन्ट चाहिँ दिनुभयो, क्रिस्चियन जगतमा एकता हुनु आवश्यक छ भन्नुभयो, त्यो एउटा भूमिका हुनसक्छ। अब यो सङ्कटकालको समयमा चाहिँ क्रिस्चियनले के भूमिका खेल्न सक्छ? हुन त विगतका दिनमा पनि हेर्नु भने क्रिस्चियनको त्यति साह्रो, नेपाली क्रिस्चियनको कुरा गरेँ मैले, रैथाने क्रिस्चियनको त्यति साह्रो भूमिका देखिँदैन कुनै पनि सेक्टरमा हैन। होला केही मिसनरीहरू आएर केही गरेका होलान्, त्यो आफ्नो ठाउँमा छ, तर नेपालकै क्रिस्चियनहरूबाट चाहिँ त्यस्तो भयङ्करै भूमिका खेलेको देखेनौँ। सायद अहिले मौका छ, अहिले नेपाली क्रिस्चियनलाई भूमिका खेल्न सक्ने एउटा चाहिँ मौका चाहिँ छ, अवसर छ। यो सङ्कटलाई एउटा अवसरको रूपमा लिने हो भने नेपाली क्रिस्चियन समुदायले के भूमिका खेल्न सक्छ?
यस्तो छ, अब क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण जुन बाहिरबाट छ, सबैमा होइन, केही केही व्यक्तिहरूले अलिकति नकारात्मक रूपले जे गरे पनि हामीले चाहिँ नि क्रिस्चियन समुदायले एउटा असलै काम गर्यो, राम्रै काम गर्यो पनि धर्मै प्रचारसँग जोडिदिने, परिवर्तनसँग जोडिदिने, धर्म परिवर्तन गर्यो भन्ने जोडिने, यो एउटा गलत खालको चाहिँ नि बाहिरतिर हामी देखिरहन्छौँ होइन। यो पटकै पछि होइन सङ्कटको विपदको बेला हुन्छ, त्यो बेलामा चाहिँ नि क्रिस्चियन समुदायले एउटा मानवताको हिसाबले केही कुराहरू गर्यो होइन, धार्मिकताकै हिसाबले पनि धर्मले हामीलाई सिकाएको कुरा प्रेम हो, सेवा हो, यी कुराहरू हामीले गर्दाखेरि कतै न कतै आरोप लगाउने कुराहरू यो चाहिँ भएको हामी देखिरहेछौँ होइन। एउटा त्यो। दोस्रो कुरो चाहिँ नि के हो भन्दाखेरि त्यसमा हामी अलिकति सचेत हुन जरुरी छ होइन। अर्को कुरा चाहिँ के भने क्रिस्चियनहरूले, नेपालको क्रिस्चियनहरूले पनि चाहिँ नि विगतमा पनि राम्रा कामहरू पनि गरेका छन्, कतिवटा असल कामहरू पनि गरेका छन्, धेरै ठुल्ठुलो गर्न सकेका छैनन् होला, स्थानीय स्तरबाट केही न केही राम्रो कामहरू गरेको पनि छन्। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा विपद व्यवस्थापनकै सम्बन्धमा केही न केही चाहिँ नि हैन, कोहीसँग मिलेर होला अथवा आफै सक्रिय रूपले भएर होला, त्यो कुराहरू गरेको पनि हामी देख्छौँ। हाम्रा निम्ति अवसर पनि छन्, चुनौतीहरू पनि छन्, थुप्रै कुराहरू छन्। तर क्रिस्चियन समुदायले अहिलेको सन्दर्भमा यदि हामीले अब यत्रो चाहिँ नि जनधनको क्षति भएको छ हैन, कति चाहिँ नि अब उपचारकै क्रममा हुनुहुन्छ, काहीँ न काहीँ क्रिस्चियनहरूले प्रार्थना गर्ने, केही न केही सहायता पुर्याउन सक्ने, सक्रियता देखाउने कुराहरू, कसैसँग सहकार्य गर्नुपर्ने भए त्यो गर्ने, त्यो कुराहरू गर्न सकियो भने मलाई लाग्छ यो राम्रै हुनेछ र एउटा राम्रो सन्देश पनि जानेछ जस्तो मलाई लाग्छ हैन। त्यस कारण यतातर्फ पनि अलिकति हामीले विचार गर्नुपर्यो। अहिले चाहिँ नि अब हामीले चाहिँ नि माग राखेर हामीलाई यो हक हितका कुराहरू अहिले यो बेलामा यी सब कुराहरू गर्नुभन्दा अथवा कुनै धर्म समुदायको बिचमा यस्तो उस्तो हामीलाई अधिकार भएन, संविधानमा यो भयो, संविधानमा त्यो भयो भन्ने कुराहरू त्यो त अब भन्दा नराम्रो त छैन, ठिकै छ। तर कस्तो भने बेला समयलाई विचार गरेर हामीले गर्नुपर्यो एउटा। दोस्रो चाहिँ अहिले हामीले गर्नुपर्ने, तत्काल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको मुलुकको आवश्यकता, अहिले जुन संवेदनशील यस्तो घडीमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो एउटा सक्रियता देखाउन सक्छौँ र हामीले साथ सहयोग पुर्याउन सक्छौँ, त्यतातर्फ हामी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। र म अपिल पनि गर्न चाहन्छु सबै क्रिस्चियन समुदायलाई र सबै धार्मिक समुदायलाई पनि अपिल गर्न चाहन्छु, यो बेलामा हामीले केही न केही गर्न प्रयास गरौँ, आफ्नो क्षेत्रबाट चाहिँ गर्न प्रयास गरौँ, ताकि मुलुकमा एउटा शान्ति, मेलमिलाप र एउटा सद्भाव कायम हुन सकोस् हैन, र एउटा राजनीतिक रूपले पनि एउटा दिगो निकास निस्कन सकोस्। हाम्रो निरन्तर प्रार्थना हुनुपर्छ सरकारको निम्ति पनि हैन, उच्च ओहदामा भएका व्यक्तिहरूको निम्ति पनि। हामी ईश्वरमा विश्वास, परमेश्वरमा विश्वास गर्ने मान्छेहरू परमेश्वरसँग प्रार्थना गरेर हैन यो मुलुकमा शान्ति आओस् हैन, अमन चैन कायम हुन सकोस्, सुरक्षा हुन सकोस् भन्ने कुराको निम्ति हामी प्रार्थना गर्न सक्छौँ र योतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब अहिले त अब हामीले त्यो अन्तर्धार्मिकको कुरा गर्दै गर्दाखेरि र राजनीतिलाई यसो जोड्दै गर्दाखेरि र अहिले जुन जेनजी मुभमेन्टको सङ्कटकाल भएको छ, अहिले एकजना धर्मगुरु जसलाई तपाईँ र मैले चाहिँ एकनाथ ढकाल भनेर चिन्छौँ, उहाँ अन्तर्धार्मिक पात्र पनि हुनुहुन्छ। उहाँलाई धेरै लामो समयदेखि नेपो सम्बन्धी लिएर चाहिँ उहाँलाई चाहिँ सामाजिक सञ्जालमा उहाँलाई चाहिँ अलिकति टार्गेटमा राख्ने काम भइरहेको थियो भने जेनजीको मुभमेन्टमा चाहिँ एकजना पात्रलाई चाहिँ यिनी नै हुन् एकजना ढकाल भनेर कट्टुसहित सडकमा चाहिँ लतारिरहेको देख्छौँ, तर अनुहार स्पष्ट छैन। हामी अलिक कन्फ्युज भयौँ। उहाँ फेरि इसाई भनेर पनि चिनिन्छ है उहाँलाई, फेरि के हो त उहाँलाई चाहिँ यो साँच्चैको वो एकनाथ ढकालजीलाई नै एट्याक भएको हो कि यो खालि यो देखावा हो, यो के हो यो?
अब अहिले पछिल्लो समयमा फेरि अब विगतमा जुन जुन व्यक्तिहरू जोडिए, अहिले त अब यो फेरि सामाजिक सञ्जालमै कति अतिरञ्जित कुराहरू पनि जोडिएर आएको पनि छन् होइन। तर अब सबै सत्य रहेनछन् भन्ने कुरो पछिल्लो समय हामीले देख्यौँ होइन। अनि अर्को एउटा कुरा चाहिँ नि जस्तो अब एकनाथजीकै कुराहरू मलाई व्यक्तिगत रूपले थाहा छैन, जानकारीमा छैन, त्यो सम्बन्धी के भएको भनेर राम्रो स्पष्ट थाहा छैन, त्यसकारण मैले यसमा केही भन्ने कुरा भएन। तर अब दुईवटा कुरामा चाहिँ हामी होसियार हुनुपर्छ। एउटा कन्सपिरेन्सी जुन छ नि, तोडमोड गर्ने यताउता चाहिँ म्यानिपुलेट गरेर भन्ने कुराहरूबाट चाहिँ हामी अलिकति होसियार हुनु बुझ्नु पर्छ। अनि दोस्रो कुरा चाहिँ के भने पपुलरिजमको कुराहरूमा पनि अलिकति हामी होसियार हुनुपर्छ होइन। पपुलरिजमको निम्ति जे पनि भनिदिने कुराहरू पनि यहाँ छ होइन। त्यस कारण यो लोकप्रियताको नाममा सस्तो लोकप्रियताको कुराहरू पनि यहाँ छ, त्यसबाट पनि जोगिनु जरुरी छ। तर कन्सपिरेन्सिसको कुराहरूमा पनि जोगिन जरुरी छ। त्यस कारणले हामी एकदमै छिट्टै उत्तेजित भइहाल्नुपर्ने त्यस्तो अवस्था छैन। सोच विचार साथ चाहिँ नि होइन, त्यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब क्रिस्चियनहरूको भूमिका अब कति खेल्न सक्छन् भन्ने कुरा हो। अब हालसालै एउटा कार्यक्रम भएको थियो जेनजी मुभमेन्टको लागि, जुन चाहिँ आवाज उठाएका थिए पत्रकारहरूले सामाजिक सञ्जाललाई चाहिँ यसको ब्यानलाई चाहिँ नहोस् भनेर। त्यो दिन चाहिँ अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन भनेर सञ्चालन भएको थियो र केही समितिहरू पनि तयार भएको रहेछ, केही अतिथिहरूलाई पनि इन्भाइट भएको रहेछ र क्रिस्चियन जगत केही अग्रजहरूलाई पनि त इन्भाइट भएको रहेछ, अरू धार्मिक समुदायलाई पनि इन्भाइट भएको रहेछ। त्यत्रो धेरै सङ्घ संस्था छन् अन्तर्धार्मिक सम्बन्धी। अब अहिले आएर फेरि यो नयाँ अन्तर्धार्मिक गोलमेच उहाँहरूले गरिरहनु भएको छ, यसलाई कसरी बुझ्नुहुन्छ हजुरहरूले?
अब यस्तो छ, अब हाम्रोमा के छ भन्दाखेरि पहिलो कुरा त अन्तर्धार्मिक मर्म, अन्तर्धार्मिक के हो भन्ने कुरा नै पहिला राम्रोसँग बुझ्न जरुरी छ एक। दोस्रो कुरो अन्तर्धार्मिकले विगतमा नेपालमा के गर्दै आएका छन्, अरू कतिवटा अन्तर्धार्मिक समुदायहरू छन्, ती समूहहरूले के कति कस्ता कुराहरू गर्दै आएका छन् त्यो कुराहरू पनि बुझ्न जरुरी छ। तेस्रो कुरा चाहिँ नि अब कुनै एउटा नयाँ चाहिँ नि सुरुवात भयो भनेर अहिले हामीले कुनै आत्तिहाल्नुपर्ने कुरा पनि त्यस्तो केही छैन। राम्रो छ भने साथ सहयोग दिने कुरा हो होइन। अब कतिवटा कुराहरू के हुन्छ भने एउटा उद्देश्यका साथ सुरुवात हुन्छ, फेरि त्यो उद्देश्य पुरा हुन्छ, कहिले कहिले पुरा नहुँदैमा त्यो अब अन्त पनि हुन्छ। अब योभन्दा अगाडि नै पनि जस्तो राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ नि कतिवटा मुद्दाहरू उठाएको थियो क्रिस्चियन हकहितको सम्बन्धमा लिएर, र प्रतिवेदन पनि पेस गरेको छ शान्ति मन्त्रालयमा चाहिँ रेकर्डेड भएको अवस्था थियो। त्यसपछि केही पनि पहल भएन होइन, त्यो थन्क्यो त्यत्तिकै होइन, त्यो प्रतिवेदन त्यत्तिकै थन्क्यो, कार्यान्वयनमा केही पनि आएन। यस्तो त थुप्रै कुराहरू भएको छन् होइन। अब एउटा चाहिँ नि आवाज उठाउनेसम्म अब एउटा कुराहरूलाई एउटा भनौँ सार्वजनिक गर्ने कुरा होला अथवा केही हामीले यो गर्दैछौँ भन्ने सम्मको कुरा त हुन सक्ला होइन। तर रचनात्मक रूपले त्यसबाट चाहिँ नि जुन आउने उपलब्धि छ नि त्यो हात नपरुन्जेलसम्म चाहिँ नि हामीले चाहिँ नि अहिले नै केही भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने विगतको हाम्रो अनुभव छ, विगतमा पनि प्रयासहरू नभएको होइन, प्रशस्तै। अब जस्तो समाधि स्थलकै सम्बन्धमा हामीले धेरै प्रयासहरू गऱ्यौँ, हातमा त हामीले केही पनि पाएको छैनौँ होइन। सकारात्मक कुराहरू पनि भएकै हो। त्यस कारण मैले अघि नै भनिहालेँ, यो राजनैतिक मुद्दाको विषयमा धार्मिक एजेन्डालाई कसरी अगाडि लैजाने भन्ने कुराहरू जो छ नि, हामीलाई कहाँ कहाँ चाहिँ नि मार्का परेको छ त्यो कुरोहरू अलिकति विश्लेषण अध्ययन गर्न जरुरी छ। अनि त्यसपछि चाहिँ नि पहिला त आफ्नै समुदायभित्र नै अघि मैले भने एकता हुन जरुरी छ, छलफल हुन, संवाद हुन जरुरी छ। एकाएक दुई चारजनाले सबै क्रिस्चियनको प्रतिनिधित्व गर्यो भने हिजो नेताहरूले चाहिँ आम नेपाली जनताको चाहना यो छ भन्दै हिँड्ने कुराहरू होइन, जसले पनि जनताकै नाम लिने गर्दा चाहिँ आफ्नै कामहरू गर्ने त्यस्तो भइरहेको थियो होइन। त्यही कुराहरू यस्ता पनि भयो भने खासै केही अर्थ छैन। तर प्रयास गरेको सकारात्मक रूपले राम्रो कुराहरू गरेकोलाई हामीले साथ सहयोग दिनैपर्छ होइन, जसले गरे पनि चाहिँ नि होइन। तर अब कस्तो भन्दाखेरि चाहिँ अहिले चाहिँ नि जुन विषयमा उहाँहरूले अगाडि ल्याइरहनु भएको छ ती विषयहरू पहिला पनि आएकै विषय हुन्, कुनै नयाँ विषय चाहिँ नि उठाएको जस्तो लाग्दैन। उहाँहरूले जुन सार्वजनिक घोषणा गर्नुभयो, हालैमा चाहिँ नि जुन घोषणा गर्नुभयो ती विषयहरू अहिलेका मात्रै कुरा होइन, पहिलादेखि नै उठाइरहेकै विषयहरू हुन्। कति त अब जस्तो धार्मिक शिक्षालयलाई मान्यता हुनुपर्छ भन्ने सम्बन्धको पहिलेदेखि उठेकै कुराहरू हुन् होइन। त्यस्तै चाहिँ नि अब धार्मिक आयोग हुनुपर्छ भनेर पहिलादेखि उठिरहेको होइन आवाजहरू त्यो कुराहरू हो। र चाहिँ नि संविधानमा चाहिँ नि विभेदकारी खालको कुराहरू हुनु हुँदैन भनेर पहिलादेखि नै उठिरहेकै कुराहरू हुन्। जस्तो उदाहरणको लागि संविधानमा चाहिँ नि अब धार्मिक स्वतन्त्रता हुनुपर्छ, त्यसमा चाहिँ नि दण्डनीय व्यवस्थाहरू हुनुहुन्न, त्यसैको आधारबाट चाहिँ नि ऐन कानुनहरू जो बनेका छन् त्यसले कतै न कतै अप्ठ्यारो पारिरहेछ भन्ने कुराहरूको सम्बन्धमा त अहिले मात्रै उठेको विषयहरू होइन, त्यो कुनै नयाँ विषय उठे जस्तो मलाई लाग्दैन, पहिलादेखि नै उठाइरहेकै विषयहरू हुन् र अहिले फेरि त्यसलाई चाहिँ अलिकति अगाडि ल्याएको अवस्था हामी देख्छौँ। तर यही बेला हो कि अब अर्को समयमा चाहिँ उपयुक्त हुन्थ्यो कि त्यो त मलाई त्यति राम्रो थाहा छैन। जस्तो उदाहरणको लागि संविधान संशोधनको बेलातिर चाहिँ यो कुराहरू उठ्दाखेरि चाहिँ अलिकति एउटा सान्दर्भिक हुन्थ्यो होला। तर अब अहिले चाहिँ यस्तो अन्यलको अवस्था छ, अहिले भर्खर चाहिँ नि अब एउटा सरकार बन्दै गरेको छ अनि अरू विषयहरू थुप्रै चाहिँ नि भइरहेको अवस्थामा त्यो विषयले कतिको ठाउँ पाउँछ होइन, त्यो पनि अलिकति विचारणीय छ।
माग भयो यहाँ जुन चाहिँ पहिले अरू सङ्घ संस्थालाई माग गरिरहेको छ, फेरि यहाँ पनि अब अघि तपाईँले भने जस्तै क्रिस्चियनहरू एक भएर आऊ भने जस्तै फेरि सरकारले हरेक अन्तर्धार्मिक संस्थाले एक भएर आऊ भन्यो भने के गर्ने, किनभने यो थप्या थप्यै गर्दो रहेछ आखिर डिमान्डहरू त होइन।
त्यही त, त्यही त।
जस्तो अहिले जुन उहाँहरूको चाहिँ कुरा के पनि छ अरे भन्दाखेरि जस्तो धेरै हामीले हल्ला सुनिरहेको थियौँ पहिला पहिला, जस्तो एउटा अन्तर्धार्मिक आयोग गरौँ न त भन्ने पनि त्यो चलेको थियो अरे, त्यो सम्भव छ कि छैन?
त्यो अन्तर्धार्मिक आयोगको
अन्तर्धार्मिक आयोग सम्भव छ?
विषय उहाँले मात्रै उठाएको त होइन।
होइन होइन, सम्भव छ त यो अन्तर्धार्मिक आयोग सम्भव छ?
होइन, पहिला कुरा उठेको थियो, पहिला पनि अन्तर्धार्मिक
परिषद आयोग सम्भव छ कि छैन?
परिषदले पहिलाको राष्ट्रपतिको बेलामा राष्ट्रपतिको समक्ष पनि केही कुराहरू लगेको थिए, हैन। यो एउटा अन्तर्धार्मिक आयोग हुनुपर्छ। अन्तर्धार्मिक आयोग भयो भने दुई तिनवटा कुराहरू जस्तो कि धर्महरूको बिचमा कुनै किसिमको असमझदारिता भयो भने तत्कालै चाहिँ नि समाधान गर्न सकिन्छ। र अब जस्तो सबै धर्मका राम्रा असल मूल्य मान्यताहरूलाई एउटा अनुसन्धान गरेर चाहिँ नि त्यसलाई चाहिँ एउटा राम्रो समाज रूपान्तरणको क्रममा अथवा केही असल कुराहरूमा चाहिँ हामीले त्यसलाई सन्देश प्रवाह गर्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने कुराहरू भयो, सहकार्यकै कुराहरू भयो। यस्तो आयोग चाहिँ नि भइदियो, राज्यले एउटा रेकग्नाइज चाहिँ नि गरिदियो भने राम्रो हुन्छ भन्ने खालको कुराहरू त अहिले मात्रै उठेको कुरा होइन, पहिलादेखि नै उठिरहेकै कुरा हो। एकपटक डाक्टर बाबुराम भट्टराईले त यस्तो खालको अन्तर एउटा पृथक पृथक धर्मको आयोगभन्दा अन्तर्धार्मिक आयोग नेपाल जस्तो ठाउँमा चाहिँ सबै धर्म समुदाय भएको कारणले त्यस्तो भयो भने त्यो चाहिँ राम्रो कुरा हो भनेर उहाँले भन्नु पनि भएको थियो। त्यस्तो टिप्पणीहरू भएको छ, होइन। तर अब कस्तो हो भन्दाखेरि यो कङ्क्रिट कुरा त आएको छैन, होइन। आउन अब यसले गर्ने के त, होइन, भोलि के के गर्ने, कुन कुन क्षेत्रमा काम गर्ने, त्यो एउटा कुरा भयो। कस्ता कस्ता व्यक्तिहरूको प्रतिनिधित्व हुन्छ त्यसमा, त्यो कुरा भयो। सङ्घ संस्थाबाट प्रतिनिधित्व हुन्छ कि होइन, यसको आधिकारिकता चाहिँ नि कसरी हुनसक्छ भन्ने कुरा। एकाएक दुई चारजना चाहिँ नि मिलेर चाहिँ नि गर्दाखेरि त कति आधिकारिकता हुन्छ, त्यसले कति चाहिँ नि व्यापकता, एउटा सबैको सहभागिता कति हुनसक्छ, होइन। तपाईँले उठाएको प्रश्न त्यही हो कि चाहिँ नि भोलि फेरि यस्ता यस्ता चाहिँ छुट्टा छुट्टै समूह भयो भने त आफैमा हानारथाप हुन्छ भन्ने खालको कुन जुन आशंका छ नि, त्यो स्वाभाविक हो कि। किन भन्दाखेरि चाहिँ नि यो आफैमा पहिला चाहिँ नि बहस हुनु पर्यो, एक्सर्साइज हुनु पर्यो, होइन। त्यो कुरा हुन सकेको जस्तो मलाई लाग्दैन। भयो भने राम्रो हो। तर अब आयोगको चाहिँ नि जुन अन्तर्धार्मिक आयोग भनेर चाहिँ नि यदि सरकारले जस्तो म त अझ के भन्छु भने यहाँ अब धेरै जसो एनजिओका कुराहरू आइरहेछ, धेरै चाहिँ नि यो धार्मिक सङ्घ संस्थाहरूलाई चाहिँ एनजिओको रूपमा चाहिँ नि दर्ता गरेर समाज कल्याण अन्तर्गत राख्ने यो खालका जुन कुराहरू छ नि, यसलाई अलिकति परिवर्तन गरेर यदि राज्यले चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत, हैन, जस्तो आयोगै बन्यो भने पनि अथवा चाहिँ नि धार्मिक सङ्घ संस्थाहरू, धार्मिक नेचरका जो काम गर्ने परोपकारी संस्थाहरू, धार्मिक संस्थाहरूलाई चाहिँ विकास निर्माणसँग साझेदार अनि यो खालको एनजिओहरू टाइपको नन गभर्मेन्टल अर्गनाइजेसनहरू जो छ त्योभन्दा यो चाहिँ त्यो समाज कल्याण अन्तर्गत पचासौँ हजारको त्यो उसमा चाहिँ नि त्यो राख्नुभन्दा यस्ता खालका चाहिँ नि धार्मिक चरित्रका सङ्घ संस्थाहरूलाई चाहिँ कमसेकम चाहिँ नि यो के संस्कृति मन्त्रालय अन्तर्गत यदि राखेर चाहिँ समेटेर एउटा छुट्टै खालको एउटा विभाग राखेर गर्यो भने, अगाडि बढ्यो भने चाहिँ त्यहाँ संवाद हुन्छ, छलफलहरू हुन्छन्, धार्मिक समस्याहरूको समाधानको निम्ति सहजता हुन्छ। यो चाहिँ अझै राम्रो प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै अलिकति तपाईँले अलिकति सम्भव हुन सक्ने कुरा तपाईँले गर्नुभयो। अब यो जेनजी मुभमेन्टको जुन भयो नि अहिले धेरै तहस नहसै भयो। यहाँ पनि सुनियो कि झन्डै झन्डै पशुपतिलाई नै आक्रमण गर्न खोजेको भन्ने पनि सुनियो, कतिको सत्य थाहा छैन, पुराना पुराना भिडियोहरू हाले हुन सक्छन्, होइन। अन्तर्धार्मिक सङ्घ संस्थाको चाहिँ अवधारणा के छ त? तपाईँहरूको निष्कर्ष के पुग्यो? यो जेनजी मुभमेन्ट ठिक थियो कि थिएन, यसले झन् चाहिँ सङ्कट ल्यायो भन्नेतिर पो छ कि हजुरहरूको निष्कर्ष, होइन? धर्मगुरुहरूको के छ, अन्तर्धार्मिक समुदायहरूको के छ यसप्रति?
यसमा यस्तो छ, मैले बुझेसम्म चाहिँ के हो भने जेनजीले जुन अघि मैले भनिहालेँ कसरी चाहिँ नि यो अगाडि आयो भन्ने कुरा, र अब जेनजी भनेको हाम्रै नेपाली दाजुभाइ भाइ बहिनीहरू नै हो नि। त्यसकारण भोलिका नेतृत्वदायी भूमिकामा जाने व्यक्तिहरू पनि उहाँहरू नै होला। त्यसकारणले मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले जो माग राख्नु भएको छ त्यो आम नेपालीहरूको चासोको विषय नै हो। त्यसकारण जो राख्नु भएको छ त्यो नाजायज भन्न मिल्दैन, होइन। उहाँहरूले चाहिँ नि जुन माग राख्नु भएको छ एकदमै व्यावहारिक र जो भोगिराखेको एकदमै चाहिँ नि कति चाहिँ नि अन्याय परिराखेका कुराहरू त्यो अगाडि ल्याउनु भएको छ। त्यस अर्थमा चाहिँ नि उहाँहरूले चाहिँ नि जायज नै माग ल्याउनु भएको हो भन्ने कुरामा यसमा दुई मत छैन, होइन। अनि अर्को कुरा चाहिँ अब अहिले चाहिँ नि जो अलिकति जे भए पनि केही न केही परिवर्तनको एउटा मोडमा आयो। अब यसमा चाहिँ नि के भने उहाँहरूको भावना र चाहिँ नि उहाँहरूले मागेको कुराहरूलाई चाहिँ समेट्नै पर्छ।
त्यसलाई उपेक्षा गरेर अगाडि जान सकियो भने फेरि अर्को चाहिँ नि द्वन्द्व अथवा अर्को चाहिँ नि समस्याहरू भोलि चाहिँ नि आउन नआउला भन्न सकिँदैन। त्यस कारण त्यतातर्फ एकदमै सचेत भएर अहिले नै हामीले चाहिँ नि उहाँहरूको भावनालाई समेटेर जानुपर्ने हुन्छ होइन, उहाँहरूको मागलाई सम्बोधन गरेर जान जरुरी छ भन्ने मलाई लाग्छ। र धार्मिक समुदायको हिसाबले यदि हामीले भन्यो भने पनि हाम्रो साथ सहयोग चाहिँ नि राम्रो कुराहरूमा, असल कुराहरूमा हुने नै भयो। त्यसमा कुनै एउटा विमति राख्नुपर्ने कुरा म देख्दिनँ होइन। अब रह्यो के भने हामी त सरकारको लागि पनि प्रार्थना गर्छौँ होइन, सरकारले पनि एउटा राम्रो एउटा असल बाटो लिन सकोस्, एउटा ठिक दिशानिर्देश भएर चाहिँ जान सकोस् र सबैको भावनालाई समेटेर र त्यो प्रत्यक्ष देखिने गरी के र आम जनताले अनुभव गर्ने गरी त्यो कुराहरू हुन सकोस्। खालि त्यो एउटा कागजी रूपले मात्रै यसो गरिदिएको छौँ, गरिटोपालेका छौँ भन्ने किसिमले नभएर एउटा चाहिँ नि प्रत्यक्ष अनुभव गर्न सक्ने नै किसिमले त्यो अगाडि बढ्न सकोस्। त्यो भयो भने अझै चाहिँ नि चाँडै सम्बोधन हुन्छ समस्याहरूको भन्ने लाग्छ होइन। अब रह्यो अब फेरि पनि अब कुरा के हुन्छ भने दलहरूको कुरा, दलहरूको सहभागिता, राजनैतिक सन्तुलन होइन, अब यो आवश्यक छ र त्यसको निम्ति चाहिँ नि निषेध गरेर, कसैलाई निषेध गरेर अथवा कसैलाई आरोप गरेर समस्या समाधान हुने होइन। फेरि पनि संवाद अगाडि बढाउनुपर्छ। गोलमेचको कुरा गर्ने हो भने त बरु अब गोलमेच छैन, त्यो चाहिँ गर्नुपर्ने हो। धार्मिक गोलमेचको कुरा त आफ्नो ठाउँमा छँदैछ। यो चाहिँ राजनीतिक रूपको गोलमेच सम्मेलन गर्नुपर्ने अवस्था अथवा संवाद अगाडि बढाउनु पर्ने अवस्था चाहिँ अहिले हो जस्तो मलाई लाग्छ। किनभने अब अगाडि जाने, फर्दर जानको निम्ति त त्यो कुराहरू हुन आवश्यक छ।
हजुर, अहिले जुन मुभमेन्ट भयो त्यो चाहिँ पोलिटिकल पार्टीहरूको अगेन्स्टमा भइदियो नि त होइन? यसो हेर्दाखेरि त पोलिटिकल पार्टीहरूकै अगेन्स्टमा भइदियो जस्तो लाग्छ। जस्तो नेपो किड्सहरूको एक्सपोज गर्दाखेरि पनि पोलिटिकल पार्टीहरूसँग संलग्न भएकाहरूलाई नै एक्सपोज गर्ने काम भयो, त्यसभन्दा बाहेककालाई त भएन नि त एक्सपोज गर्ने काम।
अब यसलाई चाहिँ नि पोलिटिकल पार्टी
जस्तो धर्मगुरुहरूलाई पनि कुनै दिन यस्तै प्रकारले चाहिँ एक्सपोज गर्ने त्यस्तो एउटा हुन्छ नि रिस्क फ्याक्टर यहाँ देखिन्छ कि देखिँदैन? जुन जेनजी मुभमेन्टबाट केही पाठहरू धर्मगुरुहरूले सिक्न सक्छन् कि सक्दैनन्?
होइन, यस्तो होइन, यसबाट यस्तो कुरा हुनसक्छ जस्तो अब दलको आवरणमा गलत क्रियाकलाप गर्दाखेरि व्यक्ति विशेषले गलत कुराहरू गर्यो भने दलकै आडमा, दलकै आवरणमा चाहिँ नि सेफ हुन्छ भन्ने कुरा पनि हुँदैन रहेछ भन्ने कुरा अहिले हामीले बुझ्न सक्छौँ। धार्मिक समुदाय पनि त्यही कुरा हो। धार्मिक समुदाय पनि धर्मकै आडमा अथवा धर्मको आवरणमा चाहिँ नि गलत क्रियाकलापहरू हुनु हुँदैन भन्ने कुरा त एकदमै महत्त्वपूर्ण हो। किन भन्दाखेरि अब धार्मिक गुरुहरू अथवा धार्मिक अभियन्ताहरू, धर्म क्षेत्रमा लागेका व्यक्तिहरू होइन विवादमा पर्नुबाट जोगिन जरुरी छ। हुन त विवाद त अब कतिवटा राम्रा पनि छन्, कतिवटा नराम्रा पनि हुन सक्छन् होइन। तर अब हामी अलिक सचेत हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई पनि। किनभने यो सबै क्षेत्रमा नै होइन, कर्मचारी तन्त्रमा भन्नुहोस्, न्याय प्रणालीमा भन्नुहोस्, अथवा विभिन्न वर्ग समुदायको बिचमा भन्नुहोस्, धार्मिक समुदायकै बिचमा पनि भन्नुहोस्, अथवा चाहिँ नि सबै क्षेत्रमा नै यो कुराहरू के हो भन्दा यसको इम्प्याक्ट चाहिँ नि पर्ने कुराहरू हामी देख्छौँ कि यसको प्रभाव काहीँ न काहीँ पर्छ।
हजुर, जस्तो अलिकति यो अन्तिमतिर लागौँ हामी, अलिकति अड्कल गर्दाखेरि चाहिँ अब राजनीतिक पछि चाहिँ अब धार्मिक जुन पक्ष छ त्यसको विरुद्धमा केही मुभमेन्ट लाग्छ जस्तो पनि छ फेरि होइन? कि अब राजनीतिक तर्फ भइसक्यो, त्यो पछि केही त्यस्ता छन् मार्जिनलाइज कम्युनिटीहरू जो चाहिँ केही धार्मिक समुदायसँग उनीहरू चाहिँ केही इख राखेर बसेका छन् होइन? भोलिको दिनमा ती समुदायले चाहिँ वितण्ड मचाउन सक्छन् भन्ने पनि देखियो केही, किनभने अहिलेको केही पात्रहरू तपाईँले जेनजीका पात्रहरू हेर्नुभयो भने ती धर्मका क्षेत्रहरूलाई अलिकति विरोध गर्ने टाइपकाहरू पनि आएको देख्यौँ हामीले पछिल्लो समयमा चाहिँ। केही अहिले चाहिँ उनीहरू चाहिँ केही पोस्टहरू पनि पाइसकेका छन् भन्ने कुरा पनि सुनेका छौँ नि त। भनेपछि पछिल्लो समयमा धर्मगुरुहरू पनि टार्गेटमा पर्छन् जस्तो देखियो। अहिलेको जुन यसलाई सिरियसली लिएन भने, अहिलेको मुभमेन्टलाई सिरियसली लिएन र केही सुधार आएन भने पछिल्लो समयमा केही सुधार ल्याउनको लागि यस्ता मुभमेन्टहरू धर्मको विरुद्धमा नै हुनसक्छ भन्ने देखियो नि त।
त्यही त अहिले मलाई लागेको, अघि मैले भनिहालेँ, धार्मिक विषयलाई अहिले राजनीतिक मुद्दाको रूपमा अगाडि ल्याउनु त्यति आवश्यक छैन भन्ने लाग्छ एउटा। दोस्रो कुरा चाहिँ नि के छ भने अहिले चाहिँ नि धर्मलाई आधार बनाएर धर्मको आडमा अथवा चाहिँ नि अतिवादीका कुराहरू अथवा चाहिँ नि बाह्य प्रभावका कुराहरू यतातिर अलि चनाखो हुन जरुरी छ जस्तो लाग्छ हैन। हाम्रा धार्मिक समुदाय धर्मगुरुहरू पनि यतातर्फ अलिकति चनाखो हुन जरुरी छ, जिम्मेवार हुन जरुरी छ एउटा कुरा। अनि त्यही राजनीतिक कुराहरूमा जोडिँदाखेरि अब हामीले देख्छौँ नि धेरै ठाउँहरूमा यी विषयहरू एकदमै अगाडि आएको हामी देख्छौँ होइन। धर्मकै नाममा ठुला ठुला कलहहरू भएका घटनाहरू घटेका कुराहरू पनि छन्। त्यसकारण हामी चाहिँ नेपाल जस्तो मुलुकमा बहुधार्मिक बहुलवादी समाज, यो ठाउँमा चाहिँ हामी मिलेर बसेको समाज, टोलरेन्सको कुराहरू छ यहाँ, सदियौँदेखिको टोलरेन्स छ, यसलाई हामीले चाहिँ नि आत्मसात गर्नै पर्छ र मिलाप, शान्ति, सद्भाव, सहअस्तित्वलाई हामीले चाहिँ महत्त्वका साथ अगाडि ल्याउनुपर्छ हैन। र अब आफआफ्नो आस्था, आफआफ्नो चाहिँ नि एउटा संस्कारजन्य अभ्यासहरू गर्ने कुराहरू, आफ्नो गर्ने कुराहरूमा एउटा स्वतन्त्र प्रकारले चाहिँ नि हामीले चाहिँ अभ्यास गर्ने कुराहरू गर्ने कुरा त छँदैछ हैन। अब तर अब राज्यलाई फेरि चाहिँ नि धर्मसँग जोडेर एउटा चाहिँ नि एक कुनै एउटा धर्मको चाहिँ एउटा सँग जोडेर राज्य सञ्चालन हुनुपर्छ भन्ने कुराहरूतिर मलाई लाग्छ योतर्फ चाहिँ नि जान जरुरी छैन, चाहे त्यो कुनै पनि धर्म किन नहोस् हैन।
हजुर, मैले तपाईँलाई प्रश्न किन सोधेँ भन्दाखेरि चाहिँ केही त्यस्ता जेनजी भन्ने एकजना व्यक्ति चाहिँ राजा पक्षधर रहेछ क्या, जस्तो दुर्गा प्रसादसँग उहाँको भिडियो फोटो पनि देखियो होइन। अनि के त्यस्ता अतिवादी च्यानलहरूले तिनका अन्तर्वार्ता लिएर चाहिँ रातारात तिनलाई चाहिँ जेनजीका लिडर बनाउनु पनि प्रयास गरेको पनि देखियो। पछिल्लो समयमा उहाँ लिडर बन्नु त भएन, तर केही दिनका लागि गुमनाम हुनुभयो, तर यो हरायो भनेर फेरि आवाजहरू दुर्गा प्रसाद लगायत केही केहीले उठाए होइन। यो हुँदै गर्दा अलिकति धर्मको चलखेल पनि देखियो जस्तो लाग्यो कि कतै। अब प्रो मोनार्कको त कुरा छँदैछ, केही त्यस्ता अवहेलित भएका राजनीतिक पार्टीका पात्रहरू त छ, जस्तो रवि लामिछानेले त केही गर्न खोजेका थिए आफूलाई हाइलाइटमा ल्याउनको लागि, उहाँलाई त बिल्कुलै त्यहाँ बहिष्कार गरियो।
होइन, यो
केही त्यस्ता राप्रपाका केही व्यक्तिहरू चाहिँ म जेनजी बनेर आउँदाखेरि त्यति बेला धन्न केही जेनजीहरूले विरोध गरेर ती राप्रपाका व्यक्तिहरू पछि हटे। इमेजिन गर्नुहोस्, राप्रपाका ती व्यक्तिहरू मै जेनजी भनेर आएको भइदिया भएर अहिले ती जेनजीहरू टपमा भइदिया भए त अरू धर्मका मानिसहरूलाई त फेरि यहाँ चाहिँ अलिकति मार पर्ने रहेछ नि त, होइन र?
यस्तो बेलामा के हुन्छ भने स्वार्थ समूहहरू हाबी हुने सम्भावना रहन्छ हैन।
हजुर हजुर।
ती विभिन्न किसिमको तत्त्वहरू हुन सक्छन्, तर आम नेपाली, नेपालको चरित्र, समाजको चरित्र हामीले हेऱ्यौँ भने हामीहरू चाहिँ मिलेर बसेको समाज हो हैन। र यहाँ चाहिँ नि सबै खालका मूर्ख छैनन् हैन, पढेलेखेका मान्छेहरू छन्, बुझेका मान्छेहरू, जेनजीमै पनि त हैन अहिलेको युवा पिँढीहरू त एउटा सचेत नागरिक नै हुन्, उनीहरू देश विदेश बुझेका छन्। यहीँ पनि चाहिँ नि उनीहरूले जस्तो डेमोक्रेसीको मामलामा उनीहरूले स्पष्ट भए नि, उनीहरूले हैन कुनै व्यक्ति विशेषको कुरामा पनि उनीहरू स्पष्ट भए हैन, हामी कुनै व्यक्ति विशेषको निम्ति होइन, यो हाम्रो चाहिँ नि यो मुद्दा हो भनेर अगाडि आए। उनीहरूले चाहिँ नि डेमोक्रेसीको सम्बन्धमा चाहिँ भनौँ संविधान सुरक्षित हुनुपर्छ भन्ने कुरामा जोड दिए। अब यो त धेरै सुझबुझहरू उनीहरूमा छैन भन्ने कुरा होइन, तर त्यसो भन्दै गर्दा उनीहरूले जुन मागेका कुराहरू छन् त्यो त फेरि एकदमै सान्दर्भिक थियो नि त हैन। पहिलादेखि नै भइरहेको कुराहरू त्यो आवाज उठिरहेको, त्यसलाई समयमा नै चाहिँ नि यदि सुधार्न सकेको भए, समयमा नै त्यसलाई सम्बोधन गर्न सकेको भए सायद यो मुभमेन्ट यसरी आउँदैन थियो होला हैन। तर अब यो चाहिँ नि जुन किसिमले आयो नि, हरेक कुराको एउटा समय हुन्छ नि, त्यो समयमा यो कुराहरू आयो, हामी देख्छौँ। अब यो यसले एउटा निकास पाओस् भन्ने हाम्रो कामना हो र सबैमा शान्ति छाओस्, नेपालीहरूले एउटा शान्ति सुरक्षा महसुस गर्न पाउन् र फेरि पनि चाहिँ नि एउटा विकास निर्माणको कुराहरू अगाडि बढ्न सकोस् र आर्थिक रूपले, सामाजिक रूपले हरेक कुरामा एउटा सुसंस्कृत सुसभ्य हाम्रो समाज बन्न सकोस् र देशमा एउटा शान्ति सुरक्षा कायम हुन, सुशासनको प्रत्याभूति हुन सकोस् भनेर हाम्रो कामना छ, प्रार्थना छ। सम्बन्धित सबै निकायहरूमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैप्रति हाम्रो प्रार्थना यो यथावत नै छ। हामी निरन्तर रूपले प्रार्थना हामी गरौँ, धार्मिक समुदायले प्रार्थना गरौँ र शान्तिको कामना गरौँ र हामीले सकेको कुराहरू हाम्रो तर्फबाट के कसरी चाहिँ नि हामीले साथ सहयोग दिन सक्छौँ, त्यसतर्फ एउटा सकारात्मक पहल गर्न चाहिँ नि प्रयास गरौँ। यो चाहिँ अहिलेको निम्ति उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्।